दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। आज मिति विक्रम सम्वत 2079 साल असार 21 गते मंगलबार। आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। रामेछाप बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुग्यो। विदेश पढ्न जान 6 महिनामा 82,000ले लिए अनुमति, धेरैजसो अस्ट्रेलिया जाने। काठमाडौँ महानगरलाई इन्धन खर्च पुगेन, 3.5 करोड थप। प्रदेश 1मा पानी पर्न थालेपछि बल्ल राहत सङ्कलन। गर्भवतीको उपचारमा लापरवाही गरेको आरोप, प्रदेशसभाले छानबिन गर्ने। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्दै युवा सङ्घको प्रदर्शन। अर्थमन्त्रीमाथि उठेको प्रश्नबारेमा प्रचण्डले प्रधानमन्त्री र सभामुखसँग छलफल गर्ने। प्रचण्डको प्रस्ताव पदाधिकारीमा मतदान नगरौं, सहमति खोजौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले स्वीकारे गल्ती, बौद्ध धर्मगुरुलाई फिर्ता गरे मुकुट। कला, सङ्गीत र नाट्य क्षेत्रको प्रवर्धनका लागि सरकार अग्रसर छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। गठबन्धन सरकारमा कुर्सीको समस्या सामान्य हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। एकै परिवारका 6 जनाको हत्या प्रकरण, 4 जनालाई आजीवन कारावास। हैजा फैलिएसँगै होटल व्यवसायलाई हानले भन्यो स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नु। सुनचाँदीको मूल्यमा सामान्य वृद्धि। लाउरेको आफ्नै जीवनको गीत बिरामी भन्छन्, गीतबाट सबैलाई सरी भन्न चाहन्छु। अर्थमन्त्रीमाथि उठेको प्रश्नबारेमा प्रचण्डले प्रधानमन्त्री र सभामुखसँग छलफल गर्ने। मृगेन्द्र कुमार सिंहलाई मन्त्री बनाउन नमिल्ने भन्दै सर्वोच्चमा रिट निवेदन। ललितपुर महानगरले यसरी गर्दैछ फुटपाथ र ठेलागाडाको व्यवस्थापन। भारतमा भेटियो कोरोनाको नयाँ सब भेरिएन्ट। 2 वर्षपछि पहिलो पटक साउनमा पशुपतिनाथको भित्रै गएर पूजा गर्न पाइने। अब सुन्नुहोस् पूरा समाचार। र्याप गायनमा आधारित रियालिटी सो नेपालको श्री पेजलाई लिएर विवाद बढेपछि निर्णायक बालेन शाह र विजेता भाइबर साइमनले बौद्ध धर्मगुरुलाई मुकुट फिर्ता गरेका छन्। सोमबार ज्याठामा आयोजित समारोहमा रियालिटी सोको तर्फबाट गल्ती भएको भन्दै बालेनले माफी माग्दै मुकुट बौद्ध गुरुलाई फिर्ता दिएका थिए। सोका निर्माता सुदीप पोखरेलले धार्मिक भावनामा ठेस पुर्याउने आफूहरूको उद्देश्य नरहेको भन्दै मुकुट फिर्ता दिएको बताएका छन् र शनिबार सम्पन्न सोको फाइनलमा काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका बालेन शाहले विजेता साइमनलाई पञ्चबुद्धको आकृति सहितको मुकुट पहिराइदिएका थिए। बौद्ध धर्ममा यस्तो मुकुट वज्राचार्यको पूजामा अभिषेक पाएपछि गुरुले शिष्यलाई प्रदान गर्ने चलन छ भने तर रियालिटी सोमा मुकुट प्रयोग भएपछि सम्पदा अभियन्ता विरोधमा उत्रिएका थिए। विवाद चर्किएपछि काठमाडौँ महानगरपालिकामा यसबारेमा बैठक बसेको थियो। सोही बैठकको निर्णयपछि मुकुट बौद्ध गुरुलाई फिर्ता दिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मतदान नगर्ने शर्तमा पदाधिकारी टुङ्ग्याउने प्रस्ताव राखेका छन्। पदाधिकारी स्थायी समिति, पोलिट ब्युरो समिति लगायतका पार्टीका संरचना बनाउने बारेमा छलफल गर्न मंगलबार बिहान बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकमा नेताहरूले जारी केन्द्रीय समिति बैठकबाटै यी विषय टुङ्गो लगाउनु पर्ने धारणा राखेका थिए। बहुमत सदस्यले पदाधिकारी समेत टुङ्ग्याउनु पर्ने मत राखेपछि अध्यक्ष प्रचण्डले आफूले नाम प्रस्ताव गर्ने र त्यसमा सहमति नभए मतदानमा जान नहुने शर्त राखेको एक नेताले जानकारी दिनुभएको छ। पूर्व स्थायी समिति सदस्य गणेश शाहले बैठकमा पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरोको नाम प्रस्ताव गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिएको समेत जानकारी दिनुभएको छ। अर्थमन्त्री जनार्दन शर्माको बर्खास्तीको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेको भातृ संगठन युवा संघले हनुमान स्थानमा विरोध प्रदर्शन गरेको छ। मंगलबार दिउँसो जुलुससहित पुगेका युवा संघ कार्यकर्ताहरूले सिंहदरबार नजिक रहेको हनुमान स्थानमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सीसीटीभी फुटेज खाने अर्थपूर्ण मुसा, जनार्दन कि धनार्जन, जुङ्गा कालो मन, देश डुबाउने मै हो भन् लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। त्यहाँको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। रामेछापको लुबुघाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनास्थलमा 9 जना र उपचारका क्रममा धुलीखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको हो। उपचारका लागि धुलीखेल अस्पताल ल्याइएका 24 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका बीएसपी हरि खतिवड़ाले जानकारी दिनुभएको छ। अस्पतालमा उपचारका क्रममा मृत्यु हुनेमा सुनापति गाउँपालिका 5 का 34 वर्षीय खड्कबहादुर विक र अन्य 2 जना पुरुष र 1 जना महिला रहेका छन्। घाइतेमध्ये 20 जनाको धुलीखेल अस्पताल र 1 जनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख राजकुमार थिङका अनुसार 23 ख 8396 को बस बिहान 10 बजेतिर दुर्घटना भएको थियो भने गम्भीर घाइते 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। विशेष गरी रामेछाप बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ।
भारतमा कोरोना भाइरसको ओमिक्रोनको भेरिएन्टको नयाँ सब भेरिएन्ट फेला परेको छ। भारतीय सञ्चार माध्यमका अनुसार कम्तीमा 10वटा राज्यमा BA.2.75 सब भेटिएको संक्रमण पुष्टि भएको हो भने इजरायलका वैज्ञानिक डाक्टर साई फ्लिसनका अनुसार यो भेरिएन्टले कस्तो असर देखाउँछ भन्ने अहिले नै भन्न हतार हुने बताएका छन्। उता इम्पेरियल कलेज अफ लन्डनका वैज्ञानिक थोमस पिककले यो नयाँ सब भेरिएन्टमाथि नजिकबाट निगरानी बढाउनु पर्ने जिकिर गरेका छन्। हालसम्म भारतसहित 8 देशमा ओमिक्रोनको नयाँ सब भेरिएन्ट पुष्टि भएको छ। 2 जुलाईसम्म महाराष्ट्र, पश्चिम बङ्गाल, दिल्ली, जम्मू कश्मीर, मध्य प्रदेश, तेलङ्गाना, उत्तर प्रदेश, हरियाणा, कर्नाटक र हिमाचलमा यसका 59 संक्रमित फेला परेका छन् भन्दै बताइएको छ। प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका मृगेन्द्र कुमार सिंह यादवलाई संविधानको मर्म र भावना विपरीत मन्त्री बनाएको भन्दै उनको नियुक्तिको खारेजी माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले मंगलबार रिट निवेदन पेश गरेका हुन् भने उक्त रिट निवेदन रुजु भइसकेको र समय अभावका कारण आज रसिद काट्न नभएको अदालत प्रशासन स्रोतले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार जसपाबाट 3 जनालाई मन्त्री नियुक्त गरेका थिए भने जसमा मृगेन्द्र सिंह यादवलाई कृषि तथा पशुपन्छी विकास मन्त्रीका रूपमा नियुक्त गरिएको हो। संविधानको धारा 78 को उपधारा 4 मा तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य नहुने समेत उल्लेख गरिएको छ। अर्थमन्त्री जनार्दन शर्मा बारेमा प्रश्न उठेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटासँग यसबारेमा छलफल गर्ने भएका छन्। बजेट निर्माणका बेलामा अनाधिकृत व्यक्तिको सुझाव लिएको भन्दै शर्मामाथि निरन्तर आलोचना हुन थालेपछि यसबारेमा मंगलबार बिहान बसेको नेकपा माओवादी केन्द्र केन्द्रीय कार्यालयको विस्तारित बैठकमा छलफल भएको थियो। अर्थमन्त्री बारेमा धेरै कुरा आएपछि अर्थमन्त्रीले अथवा अध्यक्षले प्रधानमन्त्रीसँग कुरा गर्छु भन्नुभएको छ। एक पूर्व स्थायी समिति सदस्यले हामीसँग भने बैठकमा यसबारेमा अरू केही छलफल भएन, धेरै कुरा पार्टीको संगठन निर्माणबारे नै भयो भन्दै उहाँले बताउनु भएको थियो। होटल संघ नेपाल हानले काठमाडौँ उपत्यकामा हैजाको संक्रमण फैलिएसँगै स्वास्थ्य मापदण्डको पूर्ण सुनिश्चितता गर्न होटल व्यवसायीलाई सचेत गराएको छ। कोरोना भाइरस कोभिड-19 पूर्ण रूपमा निर्मूल नभइसकेको र हैजाको प्रकोप फैलिएपछि यसै साता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हानसँग छलफल गरेको थियो। सो बैठकपछि हानले आफ्ना सदस्य होटलहरूलाई यसको आह्वान गरेको छ भने विभागले स्वास्थ्य सुरक्षा र सेवा सबलीकरणको विषयमा सहयोग गर्न अनुरोध गरेको छ। विभागले होटल देखिने गरी मूल्य सूची राख्नुपर्ने र त्यसरी राख्दा भ्याट र सेवा शुल्क भनी छुट्टा छुट्टै नराखी मूल्य समायोजन गरी एकमुष्ट मूल्य सूची राख्न समेत विभागले होटल संघ नेपाललाई निर्देशन दिएको छ। विभागले होटल र रेस्टुरेन्टमा जुनसुकै समयमा पनि अनुगमन हुन सक्ने भन्दै त्यस समयमा अथवा पुनः सहयोग गर्न समेत अनुरोध गरेको छ। जिल्ला अदालत सङ्खुवासभाले मादी हत्या प्रकरणमा संलग्न 4 जनालाई आजीवन कारावासको फैसला सुनाएको छ। एकै परिवारका 6 जनाको हत्या आरोपमा पक्राउ परेका मध्ये 4 जनालाई आजीवन कारावास सजाय सुनाइएको भने 17 वर्षीय एक बालकलाई भने 25 वर्षको 2/3 करिब 16 वर्ष कारावासको फैसला भएको जिल्ला अदालत सङ्खुवासभाका श्रेष्ठदार केदार प्रसाद गौतमले जानकारी दिनुभएको छ। सो हत्यामा आरोपमा 28 वर्षीय लोकबहादुर कार्की, 47 वर्षीय खड्गबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र उनका छोरा 17 वर्षीय नरेश पक्राउ परेका थिए। नरेश बाहेकका 4 जनालाई आजीवन कारावासको फैसला भएको छ भने 5 जना मृत तेजबहादुरका नातेदार हुन् भने 4 जनालाई आजीवन कारावास र झन्डै 2 लाख क्षतिपूर्ति भराउने फैसला भएको छ। श्रेष्ठदार गौतमले भने एकजनालाई 25 वर्षको 2/3 करिब 16 वर्ष कारावासको फैसला भएको हो। 2078 भदौ 21 गते मादी नगरपालिका 1 उमिलङका 25 वर्षीय तेजबहादुर कार्की, उनकी आमा पार्वती कार्की, श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, 8 वर्षको नाति विपिन र 5 वर्षीय नातिनी गोमा कार्कीको हत्या भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमलाई आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शेरबहादुर देउवाले गठबन्धन दलहरूबीच देखिने राजनीतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताएका हुन्। नेपाल ट्रेड युनियन कंग्रेसले गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाभन्दा अगाडि बोलेका कंग्रेस उपाध्यक्ष धनराज गुरुङले गठबन्धन सरकारमा समस्या आएको भन्दै आगामी चुनावसम्म पनि गठबन्धन कायम राख्नुपर्ने बताएका थिए। विशेष गरी गठबन्धन सरकारमा कुर्सीको समस्या सामान्य हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकामा फुटपाथ र ठेलागाडाको व्यवस्थापनमा चुकिरहँदा ललितपुर महानगरमा भने यो विषय निकै व्यवस्थित ढङ्गले व्यवस्थापन भएको पाइन्छ। काठमाडौँ महानगर प्रहरी र फुटपाथ र ठेलागाडा व्यवसाय बीचको झगडा नौलो होइन, तर ललितपुर महानगरमा त्यस प्रकारको झगडा देखिँदैन। न ललितपुर महानगरमा अव्यवस्थित र अस्तव्यस्त फुटपाथ र ठेलागाडा नै देखिन्छ। ललितपुर महानगर प्रहरी प्रमुख सीताराम हातसेथु महानगरले राम्रो व्यवस्थापन गरेका कारण फुटपाथ र ठेलागाडाको समस्या नदेखिएको बताउँछन् र हामीसँग कुरा गर्दै उनले भने, हामीले फुटपाथ व्यवसाय र ठेलागाडा व्यवसायको व्यवस्थापन राम्रोसँग गरेका छौँ, जथाभावी छाडेका छैनौँ। विगत 1.5 वर्ष यता ललितपुर महानगरमा फुटपाथ र महानगर प्रहरीबीच झगडा नभएको उनी बताउँछन्। आराध्यदेव पशुपतिनाथको दर्शन गर्न नपाएका भक्तजनले यस वर्ष भने मूल मन्दिरमै प्रवेश गरेर दर्शन गर्न पाउने भएका छन्। कोरोना महामारीका कारण विक्रम सम्वत 2077 2078को साउन महिनामा पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। मन्दिर बन्द गरिए पनि पशुपति क्षेत्रमा लाखौं भक्तजन जम्मा भएर पशुपतिनाथको गजुर दर्शन गरेर फर्केका थिए भने यो वर्ष अहिलेसम्म मन्दिर निरन्तर खुल्नुका साथै नित्य विशेष पूजा चलिरहेको छ। कोरोनाको संक्रमण दर पनि कमै रहेकाले पशुपतिनाथ मन्दिर खोल्ने गरी नै तयारी अघि बढाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। विशेष गरी 2 वर्षपछि पहिलो पटक साउनमा पशुपतिनाथको भित्रै गएर पूजा गर्न पाइने भएको छ। गीत दुई तरिकाले लेखिन्छ, एउटा दिमागमा र अर्को मनबाट। यो गीत मैले मनबाट लेखेको हुँ, भाइरल हुने कुनै पनि सोच छैन। आफ्नो नयाँ गीत बिरामी सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गीतकार तथा गायक आशिष राणा लाउरेले ती भनाइ राखेका थिए। लागु औषध प्रयोग प्रकरणमा जिल्ला प्रहरी कार्यालयबाट धरुटीमा रिहा भएपछि पहिलो पटक ल्याएको गीतले उनकै वास्तविकता जीवन चित्रण गर्छ भने निजी परिस्थितिलाई गीतमा चित्रण गरेको लाउरेले बताउनु भएको छ र साथमा म गीतबाटै सबैलाई सरी भन्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। आज सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 100 रुपियाँ र चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य 97,600 र तेजाबी सुनको मूल्य 97,100 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य प्रति तोलामा 1,205 रुपियाँ तोकिएको छ भने यो साता आइतबार र सोमबार लगातार सुन र चाँदीको मूल्य स्थिर रहेको थियो। मध्य प्रदेश सभाले परीक्षण बिना नै गर्भवतीको पित्त थैलीको शल्यक्रिया गरिएको भन्दै घटनाबारेमा छानबिन गर्ने भएको छ। प्रदेशसभाको बैठकमा सांसदहरूले प्रादेशिक अस्पताल जनकपुर धामका चिकित्सकले गम्भीर लापरवाही गरेको भन्दै कारबाहीको माग गरेपछि सभामुख सरोज कुमार यादवले छानबिन गर्न महिला बालबालिका तथा सामायिक अथवा सामाजिक न्याय समितिलाई निर्देशन दिएका छन्। सभामुख यादवले घटनाको छानबिन गरी 12 दिनभित्र प्रतिवेदन पेश गर्न समेत भनिसकेका छन्। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाले इन्धन खर्च 3.5 करोड थप गर्ने प्रस्ताव पास गरेको छ। मंगलबार बसेको नगर कार्यपालिकाको बजेट थपको प्रस्ताव पास भएको हो भने अब यसलाई नगरसभाले अनुमोदन गर्नुपर्नेछ। चालु आर्थिक वर्ष 2078-79मा इन्धनका लागि 10 करोड बजेट विनियोजन भएको थियो, तर चैतमै सकिएकाले 3 महिनाका लागि 3.5 करोड थप्ने प्रस्ताव भएको पेश भएको हो भने जुन पास भएको छ। यो बजेट आन्तरिक भ्रमणतर्फ खर्च नभएको बजेटबाट रकमान्तरण गरिने बताइएको छ। यानि कि काठमाडौँ महानगरलाई इन्धन खर्च पुगेन भन्दै 3.5 करोड थप गरिएको छ। विदेशमा अध्ययन गर्न जान पछिल्लो 6 महिनामा मात्रै 82,000 भन्दा बढी नेपालीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार 2022 जनवरी 1 देखि जुलाई 4 सम्म 17 पुस 2078 देखि 20 असार 2079 सम्म 82,409वटा एनओसी जारी भएको देखिएको छ। यो गत वर्षको तथ्याङ्कभन्दा करिब 2 गुणाले बढी हो भनी शाखा प्रमुख हरिप्रसाद निरोला भन्छन्। गत वर्षमा वर्षभरिको तथ्याङ्कभन्दा करिब 2 गुणा बढी यो 6 महिनामा नै देखिएको बताइएको छ। विशेष गरी विदेश पढ्न जान 6 महिनामा 82,000ले अनुमति लिएका छन् र साथमा धेरैजसो अस्ट्रेलिया जाने रहेको बताइएको छ। दर्शक महानुभावहरू, गत मंगलबार वर्षासँगै सिंघिया खोलामा आएको बाढीका कारण किनारा आसपासका बासिन्दा विस्थापित भएका थिए। उद्धारमा खटिएको स्थानीय प्रशासनले सोही दिन बैठक राखेर राहत उपलब्ध गराउन निजी क्षेत्रलाई आग्रह गर्यो। दर्शक महानुभावहरू, यो खबर विराटनगरको हो। प्रशासनको आग्रहपछि निजी क्षेत्रले सहयोग पनि गरे। निजी क्षेत्रले गरेको सहयोग केही वितरण भयो भने बाँकी जिल्ला प्रशासन कार्यालय मोरङमा राखिएको छ। बाढीबाट विस्थापितहरूलाई स्थानीय सरकारले तत्कालै राहत सामग्री उपलब्ध गराएको थियो। यानि कि प्रादेशिकमा पानी पर्न थालेपछि बल्ल राहत सङ्कलन सुरु गरिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।